रामजी खाँडको लय तथा सुमधुर आवाजमा साथमा आजकी गायिका निकै नै चर्चित गायिका हुनुहुन्छ। पछिल्लो पटक तिजको गीतबाट पनि उत्तिकै चर्चामा हुनुहुन्छ भने त्यसभन्दा अगाडि लाग्यो मलाई बाडुल्की कोका यो गीत पनि अत्यन्तै चर्चामा थियो। जुन गीतकी गायिका मीरा पोखरेल आज हामीसँग हुनुहुन्छ। मीराजी, स्वागत छ कार्यक्रम गामबेसीका धुनहरूमा।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ मीराजी?
आजभोलि अब भर्खर तिजको गीत सकियो।
भनेपछि तिजको गीत भर्खर बजारमा आएको छ होइन?
हजुर हजुर।
कस्तो छ प्रतिक्रिया, के पाइरहनु भएको छ तिजको गीतको?
तिजको गीत यसपालि राम्रै बनेको छ। एउटा मेरो रातो सारी लड्काएर भन्ने गीत छ।
रातो साडी।
त्यो गीत चाहिँ पोहोर भूकम्पले सतायो, यसपालि चाहिँ अतीत बिर्सेर नाच्नुपर्छ भनेर हरि डाँगीले शब्द अनि लय बनाउनु भएको छ।
हजुर।
राम्रै छ, सबैजनाले राम्रो प्रतिक्रिया दिनुभएको छ।
ए भनेपछि पहिलो गीत तपाईँको धेरै गीतहरू आइसकेपछि तिजको पहिलो गीत हुनुपर्छ सम्भवतः यो गीत होइन?
पहिले त मैले दुई तिनवटा तिजको गीत पनि गरेकी थिएँ गर्न त।
हजुर।
त्यति बेला म नयाँ अनि कम्पनी पनि त्यस्तै परेको हुनाले युट्युबमा पनि छैन त्यो गीतहरू।
ए हजुर।
गर्न त योभन्दा पहिला पनि दुईवटा तिजको गीत गरेको थिएँ।
जस पहिला पनि दुईवटा गीत गर्नुभयो, त्यति बजारमा आउन सकेन होइन? अहिले पछिल्लो पटक यो गीतले चाहिँ निकै चर्चा पनि पायो लाग्यो मलाई बाडुल्के कोकाबाट।
हजुर
तपाईँलाई अत्यन्तै धेरै श्रोताहरूले दर्शकहरूले चिन्नुभयो र लगातार धेरै गीतहरू बजारमा आएका छन्।
हजुर
पछिल्लो पटक बिन्दुवासिनी म्युजिक प्रणालीबाट तपाईँको गीतहरू लगातार आइरहेको छ होइन?
हजुर।
कस्तो छ, कतिको सपोर्ट रहेछ बिन्दुवासिनी म्युजिक प्रणालीबाट तपाईँलाई?
एकदमै सजिलो अनि धेरै सपोर्ट पनि।
सपोर्ट पनि छ है।
हजुर
अब तिजको गीत निकाल्नुभन्दा अगाडि धेरै कुराहरू सोच्नु पनि भयो होला है। अब पहिला पनि गीत गर्नुभयो, डुब्नुभयो होइन?
हजुर
अब गीत सङ्गीतबाट त कमाइ सुक्को छैन, पुरै खर्च गर्ने, खर्च गरेको उठ्ने एक रुपियाँ नि होइन, र पनि खर्च गर्नुभएको छ।
हजुर हजुर।
दुई दुईवटा गीत एकै वर्ष तिजको गीत निकाल्नु भएको छ। अब यो गीतको चाहिँ फिडब्याक कसरी पाउनुहुन्छ, कसरी पैसा कमाउनुहुन्छ?
पहिला चाहिँ मैले गीतहरू गरेर पनि बजारमा आएको छैन। अनि अहिले यसपालि चाहिँ दुईवटा भने नि एउटा मेरो आफ्नै गीत भयो, अर्को चाहिँ मुना कुमाल र मेरो संयुक्त एल्बम हो त्यो।
ए हजुर।
त्यसमा पनि अब दुईवटा गीत भयो भने मलाई पनि अलिकति प्लस हुन्छ प्रोग्रामतिर जाँदा, त्यसैको लागि पनि।
दुईवटा गीत गाउनुभयो है।
हजुर हजुर
अब कतिको अफर आएको छ, तिजको गीत गाउनु भएको छ, अफर त पक्कै पनि आयो होला है?
हजुर, आइरहेको छ।
आइरहेछ। अब अलिकति जन्मभूमितर्फ लागौँ, कहाँ जन्म भयो तपाईँको?
म स्याङ्जा जिल्ला फेदीखोला गाविस देउरालीमा जन्मेको।
स्याङ्जा जिल्लामा जन्मनु भयो।
हजुर।
कस्तो थियो बाल्यकाल?
बाल्यकाल एकदमै रमाइलो।
रमाइलो थियो है।
हजुर।
अब बाल्यकालमा यस्तो घटना घट्यो जुन सम्झना पनि एकदम श्रृङ्ग लाग्ने घटनाहरू कुनै छ तपाईँलाई?
गाउँमा पहिला गाउँ उकाली ओह्राली हिँड्दा पनि जे गर्दा पनि म आफै अब लड्दा पनि गीत गाउने मान्छे, पढ्दा पनि गीत गाउने मान्छे होइन।
हजुर।
त्यस्तो नराम्रो चाहिँ केही पनि छैन। तर बाल्यकालमा गीत गाउँदा अनि आफूभन्दा ठुलो ठुलो दाइ दिदीहरूसँग पनि दोहोरी खेलियो, उहाँहरूलाई जित्दा चाहिँ एकदमै खुसीको क्षण थियो। त्यति दुःखको क्षण चाहिँ छैन मेरो।
मैले पनि त्यस्तै भन्न खोजेँ कि तपाईँलाई दुःख खुसी जुन भए पनि एउटा अलिकति एक्स्ट्रा खालको अलिकति फरक खालको कुरा नै त्यही रह्यो।
हजुर हजुर
अब गीत सङ्गीतहरूलाई बजारमा ल्याइरहँदाखेरि मैले भनिसकेँ लगानी उठ्दैन। अब तपाईँ त आफै सुगम सङ्गीत क्षेत्रमा पनि प्रवेश गरिसक्नु भएको छ। नेपाली लोक सङ्गीत यो फराकिलो सङ्गीतिक यात्राबाट अलिकति बाहिर अझ सुगम सङ्गीततिर पनि प्रवेश गर्नु भएको छ पछिल्लो पटक।
हजुर।
अब लोक सङ्गीतले बढी दर्शक श्रोता तान्ने रहेछ कि सुगम सङ्गीतले तपाईँको विचारमा?
हुन त म लोकदोहोरी गायिका हुँ। गीत सङ्गीत चाहिँ सबै मनपर्छ मलाई, सबै गाउनुपर्छ जस्तो पनि लाग्छ।
हजुर।
किनभने हामी लोकदोहोरी गायक गायिका भनेर आधुनिक गाउनेबाट पनि अलिकति हेपिएको चेपिएको जस्तो अनुभव हुन्छ।
अवश्य पनि
सबैले अनुभव गर्नुभएको कुरा हो।
मूल्याङ्कन गरेकै कुरा हो होइन?
हजुर,
भनेपछि तपाईँले अब लोकदोहोरी मात्र गीत गाउने होइन, सबै गीतहरू चाहिँ गाउनुपर्छ भन्ने तपाईँको विचारमा छ।
विचार हो, तर म आफैले आफैलाई लोकदोहोरी गायिका भन्न रुचाउँछु।
एउटा गीत तपाईँकै गीत प्रस्तुत गर्छौँ, रातो साडी हामी यो गीत प्रस्तुत गर्दैछौँ, त्यसभन्दा अगाडि गुनगुनाइदिनुहोस् न।
जे भए नि भुलिदेऊ अतीत, तिमी पनि नाच्न आऊ मसित, कानैमा मुन्द्रा टल्काएर नाच हे नाच नाच मेरो काले केटी जति पल्काएर सिरैको टोपी ढल्काएर, हाइ हाइ सिरैको टोपी ढल्काएर। Thank you,
यो छोटो विश्रामसँगै पुनः स्वागत छ मित्र। कार्यक्रम गामबेसीका धुनहरू सुन्दै हुनुहुन्छ। कार्यक्रमलाई प्रायोजन गरेको छ रोयल्स अफ नेपालले प्रायोजन गरेको बसाइ हो। मङ्गलबारे बसाइमा छौँ हामी। अझ हामीसँग अतिथि हुनुहुन्छ निकै नै चर्चित गायिका, सबैकी प्रिय गायिका मीरा पोखरेल आज हामीसँग हुनुहुन्छ। पछिल्लो पटक दुईवटा तिजको गीतबाट चाहिँ बजारमा छिन्, चर्चामा छिन्, सँगै अगाडि पनि निकै चर्चामा हुनुहुन्छ। धेरै गीतहरूबाट बजारमा आउनुभएकी गायिका मीरा पोखरेल आज हामीसँग हुनुहुन्छ। पुनः स्वागत छ मीराजी।
धन्यवाद।
अब कुराकानी जोडिसकेको छ मैले गीत सङ्गीतकै कुराहरूलाई राखिरहँदाखेरि अलिकति अब पृष्ठभूमितर्फ लागौँ। जन्म त तपाईँले भनिसक्नुभयो, स्याङ्जामा जन्म भयो होइन।
हजुर,
बाल्यकालको पनि कुराकानी गऱ्यौँ। कस्तो थियो त्यति बेलाको माहौल, गीत सङ्गीतमा कतिको रुचि थियो पहिला बाल्यकालमा चाहिँ?
पहिला बाल्यकालमा त म भनिहालेँ नि, म 1-2 क्लासमा पढ्दा पनि आफूले शब्द हुन्छ नि, अब लेख्न नजान्ने बेलामा पनि आफूले शब्द बनाएर मौखिक रूपमा पनि गीत गाउने एकदमै रुचि।
भनेपछि बच्चैदेखि नै तपाईँले रुचि न्युज के अरे गीत सङ्गीत
हजुर, रुचि भोलि पर्सि गएर म गायिका नै बन्छु भन्ने मेरो अठोट।
जस अब त्यो पुरा पनि भयो। कति सालदेखि साङ्गीतिक यात्रामा लाग्नुभयो?
म त साङ्गीतिक यात्रामा लागेको चाहिँ 60 सालबाटै होला।
60 साल भनेपछि।
60 सालदेखि। त्यति बेला विष्णु शर्मा पौडेल दाई हुनुहुन्थ्यो। म त्यति बेला 10 क्लासमा पढ्थेँ। अनि उहाँले चाहिँ गीत गाउँछ भन्ने थाहा पाएर गीत गर्दै हुनुहुँदो रहेछ, दोहोरी गीत।
हजुर,
अनि उहाँले मलाई गीत गाउने एउटा अवसर दिनुभएको थियो।
भनेपछि 10 कक्षा पढ्दादेखि नै, अझ भन्नुपर्दाखेरि हाम्रो साधारण भाषा, अझ सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ त्यो स्कुल पढ्दाखेरिको बाल्यकालदेखि नै तपाईँ गीत सङ्गीत यात्रामा लाग्नुभयो र निरन्तर लागिरहनु भएको छ।
हजुर हजुर
त्यो समय सम्झिँदाखेरि कस्तो लाग्छ? अब त्यो सानो उमेरदेखि नै गीत सङ्गीत यात्रामा लागिरहनु भएको छ होइन, अब एक दशक पार गरिसक्नु भएको छ साङ्गीतिक यात्रामा।
हजुर।
कस्तो लाग्छ आज फर्केर हेर्दाखेरि, जुन डिजिटल मार्केटमा आइरहँदा र त्यति बेला जब सिडी चक्काको बजार हुँदाखेरिको?
त्यति बेला सिडी चक्काको बजार हुँदा अनि फेरि सबै दर्शकले गायिका मीरा पोखरेल भनेर पनि चिन्नु भएको थिएन। अनि अहिले चाहिँ गीत गाउँदा त्यति बेला त्यति अब जस्तो गाउँदा पनि हुन्छ होला भन्ने हुन्थ्यो। अहिले चाहिँ दर्शक श्रोताले के भन्नुहुन्छ होला मैले यस्तो गीत गाउँदा भनेर सोच्नुपर्ने दिन पनि आएको छ।
भनेपछि यसरी बुझौँ, अब त्यति बेलाको त्यो मार्केटमा पनि अब गीत सङ्गीत चाहिँ जस्तो गाउँदा पनि हुन्थ्यो, अहिले चाहिँ अब अलिकति प्रतिस्पर्धाको बजार छ, सरल छैन गीत सङ्गीत गाउन गाह्रो छ, सबैलाई चाहिँ सबैको मन जित्नुपर्छ होइन, त्यो मन जित्न सकेन भने गायिका बन्न गाह्रो हुन्छ होइन।
हजुर हजुर
ती अटोटतालाई चाहिँ तपाईँले लिएर चाहिँ गीत सङ्गीत गाउनुभएको छ।
हजुर।
अब निरन्तर गीत सङ्गीतलाई चाहिँ आफ्नो साङ्गीतिक यात्राको ठुलो पाटो बनाउनु भएको छ। भोलिको भविष्य गीत सङ्गीतको कस्तो देख्नु भएको छ तपाईँले?
भोलिको भविष्य हुन त गीत सङ्गीतमा लागेर कसैलाई पनि अब जीविकोपार्जन गर्न सजिलो छैन। अहिले झनै अब नेपालको स्थिति तपाईँहरू सबैलाई थाहा छँदैछ। हामी कलाकारहरू बाँच्न सक्ने कुनै पनि माध्यम छैन। हामी स्टेज कार्यक्रमहरूमा गएर मात्र बाँचेका छौँ।
भनेपछि अब स्टेज कार्यक्रम भएन भने छैन र अब भोलिको भविष्य अलिक कठिन पनि छ साङ्गीतिक यात्रा होइन।
हजुर, कठिन पनि छ। हजुर,
हुन्छ, अब गीत सङ्गीतकै कुराहरूलाई जोडिरहँदाखेरि घर परिवारबाट चाहिँ सपोर्ट कतिको छ अहिले?
एकदमै सपोर्ट।
सपोर्ट छ, कसको बढी सपोर्ट छ तपाईँहरू
हजुर, मेरो सबैजनाको सपोर्ट छ फ्यामिलीमा।
फ्यामिलीमा?
हजुर हजुर हजुर।
विवाहित हुनुहुन्छ है? विवाहित हुनुहुन्छ। श्रीमानबाट चाहिँ कतिको माया पाउनु भएको छ गीत सङ्गीतको त्यो पाटोमा चाहिँ?
हजुर, माया पनि एकदम सपोर्ट पनि पाएको छु।
आफ्नो श्रीमानले चाहिँ गीत गाउँ भन्ने सोच बनाउनु भएको छ कि छैन हजुरको श्रीमानले?
छैन छैन छैन, उहाँ चाहिँ बिजनेसम्यान, म चाहिँ हजुर
गाउनु पनि भएको छैन है? मोडलिङ पनि गर्नुभएको छैन? ए बिजनेस, ए भनेपछि श्रीमान बिजनेसम्यान, तपाईँ गायिका, जे होस् घर परिवारमा दुई पाटोमा हुँदा पनि चलिरहेछ जिन्दगी है।
हजुर, चलिरहेछ। हजुर।
त्यो राम्रो हो, राम्रो पक्ष हो। हामी यति बेला छोटो विश्राममा जान्छौँ। विश्रामपछि आजको गायिकासँग तपाईँ प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ 40 15 801मा अनि कुराकानी गर्न सक्नुहुनेछ। उहाँसँगको साङ्गीतिक यात्रा कस्तो छ होइन, तर सरल सहज र जटिल सबै कुराहरू तपाईँले प्रत्यक्ष रूपमा उहाँकै मुखारबिन्दुबाट पनि सुन्न सक्नुहुनेछ। हामी यति बेला सिधै ब्रेकमा जान्छौँ। ब्रेकपछि मात्र तपाईँको टेलिफोनहरू लिन्छौँ। 40 15 801मा प्रयास गर्दै गर्नुहोला। हामी तपाईँको टेलिफोनहरू चाहिँ अनिर गरी यति बेला हामीले टेलिफोन खुल्ला गरिसकेका छौँ। अनिर हामी यो छोटो विश्रामपछि गर्छौँ। यो छोटो विश्रामसँगै पुनः स्वागत छ मित्र। कार्यक्रम गामबेसीका धुनहरू यति बेला सुन्दै हुनुहुन्छ। रोयल अफ नेपालले प्रायोजन गरेको बसाइमा हुनुहुन्छ तपाईँहरू र यति बेला तपाईँहरूसँगै कुराकानी गरिरहेका छौँ। तपाईँ पनि कुराकानी गर्न सक्नुहुनेछ। 40 15 801मा टेलिफोन खुल्ला छ अनि आजको अतिथि गायिका मिरा पोखरेलसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्ते हजुर।
नमस्ते।
नमस्ते, को बोल्नुभयो हजुर, कहाँदेखि?
नर्देवीबाट नवीन खत्री।
नवीन खत्री है, नर्देवीबाट।
हजुर
नवीनजी, ल अतिथिसँग कुराकानी गर्नुहोस् है।
हुन्छ। नमस्ते हजुर।
नमस्ते हजुर, आरामै हुनुहुन्छ?
नमस्ते, सन्चै छ अनि हजुर?
हजुर ठिकै छ।
अनि हजुर।
हजुर
कुरा गर्नुहोस् होइन, गीतहरू अब सुन्नु भएको छ कि छैन अलिकति
हजुर, मेरो गीत सुन्नु भएको छ कि सुन्नु भएको छैन? मेरा केही कमी कमजोरी छन् भने औँलाइदिनु होला।
छैन, तपाईँले राम्रो गर्दै हुनुहुन्छ है,
हजुर धन्यवाद।
राम्रो गर्नुहोस् है, यही शुभकामना छ कि।
हजुर धेरै धेरै धन्यवाद हजुर।
यही भन्नलाई कल गर्नुभएको है।
हजुर
हुन्छ नवीनजी, फोन गर्नुभयो, तपाईँलाई धन्यवाद। आजलाई छुट्यौँ है।
हुन्छ, बाई, नमस्ते।
हस् नमस्ते। नवीनजी हुनुहुन्थ्यो यति बेला। नवीन खत्री हामीलाई चाहिँ यता काठमाडौँको नर्दीबाट फोन गर्दै हुनुहुन्थ्यो। 40 15 801 खुल्ला छ, तपाईँको टेलिफोनहरू लिइरहेको छु। आजको अतिथिसँग पनि कुराकानी गर्न सक्नुहुनेछ। अर्को साथी हुनुहुन्छ। नमस्ते हजुर। उहाँको टेलिफोन विच्छेद भएको छ, अहिले खुल्ला छ टेलिफोन। 40 15 801मा फोन गर्न सक्नुहुनेछ र आजको अतिथिसँग केही प्रश्न, जिज्ञासा अनि गीत सङ्गीतका बारेमा नयाँ कलाकारहरूलाई केही सोध्न मन लागेको छ, जस्तो कि अब उहाँ पुरानो भइसक्नु भएको छ, एक दशक भनेपछि जस पुर्खाका कलाकारहरूसँग आफ्नो सहकार्य गरिसक्नु भएकी गायिका हुनुहुन्छ। नमस्ते हजुर।
नमस्कार हजुर।
नमस्कार, को बोल्नुभयो?
म गोपाल बहादुर तामाङ, काभ्रे बनेपादेखि।
एकचोटि रेडियो अफ गर्नुहोस् न है, तपाईँले धेरै ठुलो रेडियो बनाएर बोलिरहनु भएको छ।
हजुर हजुर, ल
को बोल्नुभयो हजुर?
म गोपाल बहादुर तामाङ।
गोपाल बहादुर तामाङ है। कहाँदेखि भन्नुभयो गोपालजी?
हजुर, म बनेपाबाट।
बनेपाबाट। यति बेला हामीलाई ग्रेस एफएमबाट सुन्दै हुनुहुन्छ है।
हजुर हजुर,
हुन्छ, अतिथिसँग कुराकानी गर्नुहोस् है।
हेलो नमस्ते हजुर,
नमस्कार हजुर।
आरामै हुनुहुन्छ?
हजुरको कृपाले अहिलेसम्म बाँचिया छु।
अनि हजुर बनेपाबाट है?
हजुर
बनेपाबाट है?
हजुर हजुर।
अनि मलाई केही भन्नुपर्ने मेरा केही कमी कमजोरीहरू छन् कि? अनि हेलो,
अब हजुर हजुर,
केही कमी कमजोरी छन् कि हजुरहरूले औँलाइदिनु होला।
अब हजुरको कमजोरी त केही पनि छैन। अब यो कार्यक्रम मार्फत यसो दोहोरी लाउन पाउँछु कि भन्ने आशा थियो।
ए
अब यो कार्यक्रममा मिल्दैन होला होइन?
हजुर,
सक्नुहुन्छ भने गाउनुहोस् मजाले। ल फेरि मिराजीले फर्काउन तयार हुनुहुन्छ, पहिलादेखि दोहोरी गाएको मान्छे है।
हजुर
ल सुरु तपाईँबाटै गर्नुहोस्, फेरि मिराजीकै गीतको चाहिँ दोहोरी गर्नुपर्छ तपाईँले।
भइहाल्छ नि। कुन कुन भएको हो, मैले त अलिकति कन्फ्युज भइरहेको छु त।
हजुरलाई लाग्यो मलाई बादल कि कुक्क गीत आउँछ?
त्यो भाका अलिअलि त्यति अब मैले प्र्याक्टिस चाहिँ त्यति गर्नै पाएको छैन।
हजुर, कुन आउँछ त गाउनुहोस् न।
यस्तो त्यसको टुक्का मात्रै होइन, यसो गाइदिन्छ है त। त्यो लाग्यो मलाई बादलको टुक्का। लाग्यो मलाई बादलकी टुक्का, लाग्यो मलाई बादलकी टुक्का, सम्झी माया लगाइरहन्छ ढुक्का, लगाइरहन्छ बादलकी टुक्का। त्यस्तै ल होइन र हजुर?
हजुर
ल हुन्छ, ल गाउनु भइहाल्यो, दोहोरी नै अब यति नै भयो है।
शब्द चाहिँ अलिकति मैले बिर्सेको।
आजलाई छुट्यौँ है।
हस्, उहाँ बनेपाबाट फोन गर्दै हुनुहुन्थ्यो। अब यसरी बुझिन्छ कि उहाँको गीत सुनिएको छ कि छैन श्रोताले भन्ने पनि प्रत्यक्ष रूपमा बुझिन्छ होइन। प्रायः श्रोताहरू प्रायः सबैले सुन्नुभएको छ। 4015 801 को माध्यम भएर तपाईँ आउन सक्नुहुन्छ। तपाईँको टेलिफोन लिएर आएको छु। तपाईँकै प्रिय गायिका हुनुहुन्छ, आज तपाईँले मनमा राख्नुभएकी गायिका हुनुहुन्छ। अझ भन्नुपर्दाखेरि उहाँको गीत धेरै चर्चामा पनि छ, उनी चर्चित गायिका हुनुहुन्छ। कोही हुनुहुन्छ? नमस्ते हजुर। हेलो नमस्ते, को बोल्नुभयो हजुर, कहाँदेखि?
हजुर नमस्ते, म भक्तपुरबाट कृष्ण खत्री।
विष्णु खत्री भन्नुभयो?
होइन होइन, म कृष्ण खत्री।
कृष्ण खत्रीजी, हुन्छ, आजको अतिथिसँग कुराकानी गरिहाल्नुहोस् है।
हजुर हजुर
हेलो नमस्कार।
हजुर नमस्कार, सन्चै आरामै हुनुहुन्छ?
हजुर आरामै छु, हजुर आरामै हुनुहुन्छ?
एकदम आरामै छु। कस्तो छ तपाईँको साङ्गीतिक यात्रा अनि कसरी अगाडि बढ्दै हुनुहुन्छ? पुरानो पनि भइसक्नु भयो, नेपाली सङ्गीत क्षेत्रमा तपाईँले धेरै भूमिका छ हजुरको निभाउनु भएको छ।
हजुर
नेपाली संस्कृति, लोक संस्कृति, हाम्रो परम्परा, हाम्रो माटो, हाम्रो संस्कृति बोकेको गीतहरू धेरै गाउनुभयो।
हजुर,
त्यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना, हाम्रो लोक संस्कृति बचाउनु भएकोमा तपाईँलाई।
धेरै धेरै धन्यवाद हजुरलाई पनि। अझै पनि हजुरहरूको यस्तै माया पाइराखौँ, हजुरहरूको साथ पाएमा अझै पनि अगाडि बढ्ने।
जस अब तपाईँहरूको साथ चाहिन्छ भन्नुहुन्छ है,
होइन, हाम्रो साथ श्रोताहरूको तपाईँहरू गीत सुन्ने हाम्रो साथ नदिनु त हामीले कुरै उनी छैन। हामीले तपाईँहरूलाई साथ दिएर अहिलेसम्म दिएका पनि छौँ, दिँदै पनि जानेछौँ। तपाईँ जस्तै अन्य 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 कलाकारहरूलाई पनि हामीले साथ दिएकै पनि हौँ।
हजुर अनि हजुर
अनि तपाईँलाई एउटा कुरा, तपाईँले नयाँ गायकहरू, नयाँ सर्जकहरू यस क्षेत्रमा पाइला टेक्न चाहनुहुन्छ भने तपाईँको सहयोग के हुन्छ?
सर्वप्रथम त अब कस्तो खालको गीत ल्याउनु भएको छ, अनि म त अब एउटा गायिका हुँ, मैले उहाँले गीत गाइदिनुहोस् भन्नुभयो भने अब जस्तो गीत हुन्छ म हजुर सपोर्ट गर्न सक्ने म सबै गर्न सक्छु।
उहाँले गाइदिनुहुन्छ, जो सपोर्ट हुन्छ उहाँबाट तपाईँलाई अगाडि ल्याउने बाटो होइन।
हजुर
हजुर त्यसो हजुर हजुर, हस् हस् हस्, नमस्ते।
हुन्छ ल, फोन गरिदिनु भयो है। अब हस् हस्, नमस्ते।
अनि ती आउँदै गरेको तिजको पनि उहाँलाई शुभकामना तपाईँ दुईजनालाई, अनि एफएम हजुरको एफएम युनिटलाई पनि शुभकामना दिन चाहन्छु।
हजुर धेरै धेरै धन्यवाद।
तपाईँको अब साङ्गीतिक क्षेत्रमा अगाडि बढ्दै जानु होला, हाम्रो साथ तपाईँहरूलाई रहिरहनेछ भन्दै तिजको फेरि पनि शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
हस् नमस्ते। उहाँलाई पनि धन्यवाद दिन्छौँ। हामी छोटो विश्राममा जान्छौँ। विश्रामपछि, अन्तिम विश्रामपछि फेरि बाँकी कुराकानी आजको अतिथिसँग जोड्न आउनेछु। यो छोटो अनि अन्तिम विश्रामसँगै पुनः स्वागत छ मित्र। कार्यक्रम गामबेसीका धुनहरू यति बेला सुन्दै हुनुहुन्छ। काठमाडौँबाट रेडियो राजधानी 100.6 मेगाहर्जसँगै देशैभरका विभिन्न एफएम स्टेसनबाट सुनिरहनु भएको छ। पुनः स्वागत छ मिराजी, कार्यक्रमको अन्तिम श्रृङ्खलामा छौँ।
हजुर धन्यवाद।
अब महत्त्वपूर्ण कुरा जोड्छु म यति बेला, समय पनि त्यति छैन, त्यसैले दौडिरहेको छु म।
हजुर हजुर
अब धेरै गीतहरू गर्नुभएको छ, पछिल्लो पटक तपाईँले सहकारिताको हिसाबले गीत निकाल्नु भएको छ, मिरा कुमाल ए मुना कुमाल र तपाईँको सहकारितामा पछिल्लो पटक तिजको गीत पनि आएको छ, हामी यो गीत पनि बजाउँछौँ होइन।
मुना कुमार। हजुर हजुर।
यो बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
यो गीत अब अहिलेको गीतहरू जस्तै हाम्रो लोकदोहोरी गीतहरू फोहोरी भए भन्ने आएको छ, अनि त्यसलाई नै समेटेर लेख्नु भएको, हरिडाँगीले नै लेख्नु भएको यो गीत पनि।
हजुर, लेख्नु भएको है?
छोटो लुगा लाउनेको चर्चा छ, छाडा गीत गाउनेको चर्चा छ, हामी जस्तो सोझाको गयो जमाना। हुन त गाउनेको र छोटो लुगा लाउनेको मात्रै दोष होइन, सबै हाम्रा नेपाली दर्शकहरू उहाँहरूको पनि दोष छ यसमा, किनभने राम्रा गीतहरू कसैले हेर्नु हुँदैन, सुन्नु हुँदैन।
दोष छ स्योर हो।
नराम्रा गीतहरू चाहिँ अब भ्युवर्स पनि त्यति नै बढिरहेको हुन्छ दिनदिनै, यो गीत कस्तो हो भनेर बुझ्नु भएको छैन। सबभन्दा पहिला दर्शकहरूले बुझिदिनु पर्यो भन्ने अनुरोध गर्न चाहन्छु।
भनेपछि ती छाडा गीतहरूबाट चाहिँ विकृतिबाट चाहिँ अलिकति पर पुग्नका लागि यो समय अनि अझ भन्नुपर्दाखेरि अलिकति चेतनामूलक गीत निकाल्नु भएको छ।
हजुर,
हुन त फाइदा छैन तिजका गीतहरू निकालेर भन्ने धेरै कलाकारहरूको सोच छ कि त गीत निकालेपछि त्यस्तै छाडा गीतहरूको सिर्जना गर्नु पर्यो अलिकति छिटो चल्नको लागि, नत्र चर्चा पाइँदैन भन्ने धेरै कुराहरू पनि आउँछन्। अब तपाईँले चाहिँ के पाउनुभयो यस्ता कुराहरूबाट चाहिँ बाहिर?
हामीले चाहिँ तिज गीत विशेष गरी अब देशमा के घटना घटेको छ होइन, हाम्रो यो दोहोरी क्षेत्रमा पनि के घटना घटेको छ, सबै कुरा अरू दोहोरीहरू गाउँदाखेरि चाहिँ गाउन मिल्दैन, पोख्न मिल्दैन। तिजमा त सबै कुरा वेदना पोख्ने माध्यम एउटा तिजको गीत हो, पहिलेदेखि नै चलिआएको, त्यही भएर पनि यो गीत गरेका हौँ।
हजुर, जे होस् अब अहिले पछिल्लो पटक यसरी गीत सङ्गीत अगाडि बढाइरहँदाखेरि तपाईँलाई पनि प्लस भइरहेको छ र साङ्गीतिक यात्रामा पनि सहज भइरहेको छ होइन?
हजुर, भइरहेछ। हजुर
अब अन्तिममा हामी यही गीत छोड्दै जान्छौँ जुन हरिडाँगी र तपाईँले गाउनुभएको छ, सँगै मिरा मुना कुमारले पनि साथ दिनुभएको छ होइन?
हजुर, मुना कुमार।
तिनजनाको आवाज छ है यसमा।
हजुर,
अब अन्तिममा श्रोताहरूलाई के भन्नुहुन्छ जसले तपाईँको आवाज सुनेर बस्नुभयो र तपाईँका बारेमा कुराकानीहरू सुनेर बस्नुभयो, ती श्रोताहरूलाई के भन्नुहुन्छ?
नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने सम्पूर्ण श्रोता दर्शक सबैले गीत कस्तो हो भनेर राम्रा गीतलाई चिनेर सुनिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु। अनि आउँदै गरेको हरितालिका तिजको पनि सबै हिन्दू नारीहरूलाई शुभकामना दिन चाहन्छु। अनि मलाई यहाँसम्म बोलाएर मेरा धेरै कुरा पोख्ने अवसर दिनुभयो भाइ कमल सरगमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। रेडियो राजधानीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
राजधानीलाई पनि धन्यवाद दिनुहुन्छ होइन
सधैँ राम्रा गीतहरू सुनिदिनु होला र लोक सङ्गीतलाई माया गरिदिनु होला। जय गीत जय सङ्गीत।
भन्न चाहनुहुन्छ। र अन्तिममा तपाईँलाई फोन गर्ने या सम्पर्क गर्ने माध्यमहरू केही छ भने दिनु होला होइन? सकिन्छ भने सहज हुन्छ भने होइन, जटिल हुन्छ भने त त्यो माध्यमहरू दिँदा राम्रो पनि हुन्न, धेरै श्रोताले सुन्नु भएको छ एउटा प्रतिक्रियाको हिसाबले।
हजुर हजुर, मलाई सम्पर्क गर्नको लागि 9849315153मा कल गर्नुहोला। धन्यवाद।
9849 3 15 15 3 चाहिँ फोन गर्नुभयो भने मिरा पोखरेललाई भेट्न सक्नुहुन्छ।
हजुर, भेटिन्छ। हजुर
हुन्छ, आजको बसाइबाट तपाईँबाट छुटिन्छ है।
हजुर, धन्यवाद।
मिरा पोखरेलसँगै म तपाईँकै सुख दुःखको साथी कमल सरगम पनि आजको श्रृङ्खलाबाट छुटिन्छु। भोलि फेरि तपाईँ र हाम्रो भेट हुनेछ रमाइला रमाइला गीत सङ्गीतहरूबाट अनि ती गीत सङ्गीतबाट अझ मनोरञ्जन दिलाउनका लागि म फेरि भोलि आउनेछु तपाईँको रेडियो सेटसम्म भन्दै आजको बसाइबाट म तपाईँकै सुख दुःख अनि हाँसो रोदनको साथी कमल सरगम छुटिन्छु। तपाईँको बाँकी पल शुभ बितोस् चाहनाजीसँगै।